राष्ट्रिय जनता पार्टीका नेताहरूले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर आफूहरू पुनः आन्दोलनको तयारीमा लागेको जानकारी दिएका छन्। राजपा अध्यक्ष मण्डलका सदस्यहरूको टोली मंगलबार बेलुका बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सामु आफूहरू पुनः आन्दोलनमा जाने जानकारी दिएका हुन्। सरकारले संविधान संशोधन लगायतका आफ्ना मागलाई व्यवस्था गरेकोले आफूहरू प्रधानमन्त्रीको निवासमा उक्त कुराको ध्यानाकर्षण गराउन गएको राजपा अध्यक्ष मण्डलका सदस्य शरदसिंह भण्डारीले जानकारी दिए। हामीले संविधान संशोधन लगायतका बजेटमा मधेसीलाई प्राथमिकता दिनुपर्ने कुरा राखेका छौँ, अध्यक्ष भण्डारीले भने। हाम्रा माग पूरा भएनन् भने हामी पुनः आन्दोलनमा उत्रन बाध्य हुने कुरा पनि उहाँहरूलाई जानकारी गरायौँ। राजपाका नेताहरू साँझ 7:30 बजे प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्न प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। आजै बसेको अध्यक्ष मण्डलको बैठकले सरकारको नीति तथा कार्यक्रममा संशोधन दर्ता गराउने निर्णय गरे लगत्तै राजपाले संसद सचिवालय पुगी नीति तथा कार्यक्रममा संशोधन समेत दर्ता गराएको छ। राजपाले आज सरकारको नीति तथा कार्यक्रममा संविधान संशोधनको मूलभूत मुद्दा संशोधन नभएको भन्दै संशोधन गर्न माग गरेको छ। त्यसैगरी राजपाले विभिन्न समयमा आन्दोलनमा शहीद भएकाहरूलाई आश्रित परिवारहरूलाई सरकारले भरण पोषणको व्यवस्था गरिनेछ भन्ने विषय नीति तथा कार्यक्रममा उल्लेख गरिनुपर्ने बताएको छ। राष्ट्रिय जनता पार्टीको राजनीतिक समितिको बैठकले जेठ 25 गतेका लागि बोलाइएको छ। उक्त बैठकले पार्टीको महाधिवेशन र संसदीय दलको चुनावको तिथिमिति लगायतका कुराहरूको टुङ्गो लगाउने राजपाका नेताहरूले जनाएका छन्।